वृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले वैदेशिक रोजगारको क्षेत्रमा संस्थागत रूपमै ठगी बढ्दै गएको भए पनि सारा बेथिति र विसंगतिको दोष प्रतिनिधि एजेन्टमाथि थोपार्ने प्रवृत्ति रहेको भन्दै त्यस विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने जनाएको छ। हालै राजधानीमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले वैदेशिक रोजगार बाध्यात्मक बन्दै गएको तर वैदेशिक रोजगारको क्षेत्रमा सिस्टमको विकास हुन नदिने, सधैँ कामदार ठगिने, संस्थागत रूपमै ठगी बढ्दै जाने तथा बेथितिको सारा दोष प्रतिनिधि एजेन्टमाथि थुपार्ने प्रवृत्ति बढेको बताउनुभयो।
वैदेशिक रोजगारको क्षेत्रमा सिस्टमको विकास हुन नदिने, सधैँ कामदार ठगिने, यो ठगी संस्थागत रूपमा दिन प्रतिदिन बढ्दै जानुको साथै व्यथितिको सारा दोष जति प्रतिनिधि एजेन्टमाथि थोपार्ने प्रवृत्तिले हामीलाई आज दुखी र क्रोधित दुवैको स्थितिमा पुर्याएको छ। वैदेशिक रोजगारमा कामदार ठगिने र दुःख दिने सारा व्यथिति र विसङ्गतिको विरुद्ध भण्डाफोर गर्दै पद्धतिको विकास गर्नेतर्फ आजैदेखि हामी संकल्प गर्न चाहन्छौँ। यसको लागि यस एसोसिएसनको तर्फबाट राष्ट्रिय रूपमा अभियान सञ्चालन गर्ने कुराको प्रण पनि व्यक्त गर्दछौँ।
जुन कामको लागि भनेर म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिन्छन्, त्यस अनुसार कामदारलाई दाम र काम उपलब्ध गराउनु कर्तव्य भए पनि रोजगारदाता कम्पनीबाट तोकिएको दाम काम उपलब्ध नगराउने, कामदार पठाएपछि जिम्मेवारी नै समाप्त भएको ठानी बेवास्ता गर्ने गर्दा कामदार ठगिएको दावी गर्नुभयो।
वैदेशिक रोजगारीमा कामदारले विदेशमा पाउने जे जुन काम र दाम देखाई वैदेशिक रोजगार विभागबाट म्यानपावर कम्पनीहरूले श्रम स्वीकृति लिएको हुन्छ, सोही बमोजिमको दाम र काम उपलब्ध गराउनु म्यानपावर कम्पनीहरूको कानुनी कर्तव्य हो। साधारणतया विदेशमा 900 र ओभरटाइम बापत 300 भनिएको हुन्छ, तर कामदारलाई रोजगारदाता कम्पनीले 700 र 200 गरी जम्मा 900 मात्रै दिइन्छ।
उहाँले विदेशमा 900 र ओभर टाइम बापत 300 दिने भनेर सम्झौता गरिए पनि रोजगारदाता कम्पनीले 700 र 200 गरी जम्मा 900 मात्रै दिने र त्यस्तो ठगीको दोष पहिलो सम्पर्क सूत्रको रूपमा रहने प्रतिनिधि एजेन्टलाई दिने गरिएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले वैदेशिक रोजगार ऐन 2064 को दफा 36, 55 लगायतका कानूनी व्यवस्थाले म्यानपावर कम्पनीको व्यवहार कसुर नै भए पनि कानूनको पालना नभएको बताउनुभयो।
कामदार ठगिएका छन्। यो विषयमा कानुनी कार्यान्वयन गर्ने निकाय मुखदर्शक बनेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 36, 55 लगायतका कानुनी व्यवस्थाले म्यानपावर कम्पनीको यस्तो व्यवहार कसुर नै भए पनि यहाँ कानुनको पालना भइरहेको छैन। कामदारबाट दोष जति प्रतिनिधि एजेन्ट माथि लगाइन्छ।
पत्रकारहरूको प्रश्नको जवाफ दिँदै अध्यक्ष श्रेष्ठले मलेसिया तथा खाडी मुलुक जान चाहने कामदारसँग सरकारले तोके भन्दा 2 गुणा बढी रकम लिने तथा सम्झौता अनुसारको काम नदिने त्यस्ता कम्पनीको अनुमति पनि खारेज गर्न आग्रह गर्नुभएको छ। पत्रकार सम्मेलनमा एसोसिएसनका उपाध्यक्ष इन्द्र सावा लिम्बुले म्यानपावर कम्पनीहरूका सामु एजेन्टहरू निरीह बन्न परेकोले सबै ठगीको दोष एजेन्टमाथि थुपारिएको बताउनुभयो।
जो गल्ती गर्दै जाने ठुलो व्यक्ति मेन पावर गल्ती गर्दै जाने, अब एउटा व्यक्ति के अरे लाई दोष थुपारिदिने एजेन्टलाई दोष थुपारेपछि एजेन्ट त सिङ्गल एउटा न थियो। हिजो उसले के अरे लडाइँ गर्नु सक्दैन थियो, उसले पत्रकार सम्मेलन गर्नु सक्दैन थियो, उसले पत्रकारहरूसँग आफ्नो कुरो राख्नु सक्दैन थियो। त्यो अवस्थामा बाध्य भएर के अरे त्यो आफूले नखाएको विष पनि उसले खान बाध्य हुन्थ्यो। त्यसो भएर चाहिँ यो जबरजस्ती यो एजेन्टलाई एउटा के अरे यो लगाइएको लालसाना हो यो गलत काम चाहिँ। तर एजेन्टले कहिले पनि गलत गर्ने ठाउँ कहीँ पनि देखिँदैन यहाँनिर। किन देखिँदैन? एजेन्टले सिधै गाउँबाट ल्याएर चाहिँ मेन पावरको ढोकामा इन्टरभ्यूमा यो कम्पनीमा यो भिसामा यो स्यालेरीमा यति घन्टामा भनेर चाहिँ उभाइदिने हो। उभाइदिएपछि चाहिँ विदेशी के अरे नागरिकले अथवा कम्पनीको एचआरले आएर चाहिँ उसको के अरे कतिको छ त उसको के अरे अब जाने स्थिति, उसको के अरे अब मानिलिउँ क्यापेसिटी, त्यो क्यापेसिटी अनुसार चोइस गरेर गइसकेपछि उसले के अरे जुन दाम काम लेखिएको हुन्छ मेनपावरमा जाँदाखेरि यति लागत, विदेश जाँदाखेरि यति लाग्छ भनेर त्यो पैसा बुझाइएको हुन्छ। तर त्यो पैसाको के रसिद नपाएको हो कि हाम्रो भर्सना सबभन्दा ठुलो कुरो हो। त्यो जो कामदारले जति पैसा बुझाएको छ त्यो पैसा चाहिँ कामदारले पाउनुपर्छ, कामदार सुरक्षित हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तर आज चाहिँ कामदारलाई के अरे देखाइँदैन, तर असुरक्षित कसलाई बनाइँदैछ भन्दाखेरि आज प्रतिनिधि एजेन्टलाई बनाइँदैछ। जो प्रतिनिधि एजेन्टलाई कहाँ बनाइँदैछ भन्दाखेरि चाहिँ 20,000 लाग्ने ठाउँमा चाहिँ 60,000 लिइदिने, अब 20,000को रसिद दिने। अब भोलि फर्केर आउँदाखेरि त 20,000को त के अरे स्लिप हुन्छ मेन पावरको, अरू 40,000 अरू 20-30 हजार कहाँ गयो त? भोलि त त्यो एजेन्टले तिर्नु परेन कानुनी मर्यादामा हुँदाखेरि यो बाध्य भएर टेक्निकल हिसाबले चाहिँ प्रतिनिधि एजेन्टलाई चाहिँ यहाँनिर चाहिँ के अरे एकदम मुछेर चाहिँ उसको टाउकोमा चाहिँ जबरजस्तीसँगले चाहिँ यो एउटा खाडल चाहिँ के अरे खनिदिएको छ जस्तो लाग्छ मलाई।
नयाँ वर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अध्यक्ष प्रेमबहादुर कटवाल तथा ब्लू स्काई इन्टरनेशनल प्राली परिवार, अध्यक्ष नवराज केसी तथा प्याराडाइज इन्टरनेशनल प्राली परिवार, अध्यक्ष रघुनाथ पुरी तथा the river overseas प्राली परिवार, अध्यक्ष विष्णु केसी, प्रबन्ध निर्देशक मिलन थापा एवं आकर्षण इन्टरनेशनल प्राली परिवार, प्रबन्ध निर्देशक नारायण पराजुली तथा प्रुडेन्सियल ओभरसिज प्राली परिवार, प्रबन्ध निर्देशक बीबी रोक्का तथा याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्राली परिवार, प्रबन्ध निर्देशक वाइबी राई तथा इन्टरनेशनल मेन पावर रिक्रुटमेन्ट प्राली परिवार।
यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीमा आकर्षक गन्तव्य मानिने इजरायलको अवरुद्ध रोजगारी खुल्ने सम्भावना बढेको छ। यसबारे तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने इजरायलको अवरुद्ध रोजगारी खुला हुने संकेत मिलेको छ। लामो समयको अवरोधपछि अब इजरायलमा सरकार स्वयंले नै कामदार पठाउने प्रक्रिया अगाडि बढाएको छ। नेपाली कामदार सरकारी स्तरमा पठाउन इजरायल सरकारले सहमति पत्र पठाएको छ। श्रम तथा रोजगार मन्त्रालयले सो सहमतिलाई मन्त्री परिषदबाट अनुमोदन गराउने प्रक्रिया अगाडि बढाइसकेको छ। मासिक करिब 1.25 लाख रुपैयाँ कमाई हुने इजरायलमा केयर गिभर कामका लागि यो प्रक्रिया अगाडि बढाइएको हो।
आकर्षक अहिले 1.5 लाख रुपियाँ चाहिँ महिनाको चाहिँ मान्छेले ड्र गर्न सक्छ भन्ने चाहिँ इजरायलको उसबाट पक्षबाट सुनिएको छ, बुझिएको छ। त्यसैले यसमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ प्रतिस्पर्धाको आधारमा सेलेक्सन गर्ने विधिहरू पनि त्यसमा राखिएको छ। मैले भने उनीहरूको इजरायली पक्षबाटै चाहिँ मान्छेहरू आउँछन् र चाहिँ हाम्रो समेत रोभरमा बसेर चाहिँ सेलेक्सनमा चाहिँ इन्टरभ्यू लिएर सेलेक्सन उनीहरूले गर्छन्। सेलेक्सन लिएका व्यक्तिहरूलाई ट्रेनिङ गराउँछौँ। ट्रेनिङ गरिसकेपछि चाहिँ उनीहरू त्यो ट्रेनिङको पुरा गरिसकेपछि अनि भिसाको प्रोसेसिङ हुन्छ, भिसा प्राप्त गरेर उनीहरू जान सक्ने अवस्था रहन्छ।
इजरायल जाने कामदारहरूको योग्यता, उमेर र अन्य प्रक्रियाहरूबारे मन्त्री परिषदबाट सहमति पारित भएपछि सार्वजनिक हुने श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ।
कार्यविधि बनिसकेको छ। यसमा चाहिँ कति क्वालिफिकेसन कति हुनुपर्ने, हाइट कति हुनुपर्ने, वेट कति हुनुपर्ने, कस्तो किसिमको तालिम लिएको हुनुपर्ने, महिला पुरुष दुइटै जान सक्ने, खास गरी चाहिँ अब केयर गिभरको रूपमा जाने भनेपछि यो अनमी नर्स टाइपको चाहिँ ट्रेनिङहरू चाहिँ हुन्छ। त्यहाँ स्याहार सुसार गर्ने, वृद्ध वृद्धालाई स्याहार सुसार गर्ने मान्छेहरू नै चाहिँ जाने हुन्।
कामदारहरूको अन्तिम छनौट इजरायल सरकारले तोकेको इजरायली कम्पनीले नेपालका सरकारी अधिकारीहरू समेतलाई राखेर गर्ने भएको छ।
कानुन मन्त्रालयबाट सम्पादन भएर आइसकेपछि नेपाल सरकार क्याबिनेटमा चाहिँ नि हामी निर्णयको लागि पठाउँछौँ। नेपाल सरकारले हस्ताक्षर गर्ने चाहिँ एक्सेप्ट गरेर निर्णय गर्न साथ दुई पक्षबीच चाहिँ हस्ताक्षर हुन्छ। इजरायल पक्ष र नेपाल सरकार पक्षबीच चाहिँ सम्झौता हुन्छ। सम्झौता भइसकेपछि अनि धेरै चाहिँ यसमा चाहिँ हामीले कार्यविधिहरू पनि तयार गरिसकेको अवस्था छ र चाहिँ नि जुन तालिम दिने भाषा तालिमहरू लगायतका चाहिँ ट्रेनिङ दिनुपर्ने अवस्था हुन्छ। ट्रेनिङ इन्स्टिट्युसनहरू पनि निष्क्रिय अवस्थामा रहेका छन्। अहिले चाहिँ इजरायलमा चाहिँ त्यो ट्रेनिङ इन्स्टिट्युसनहरूलाई पनि हामीले अब सक्रिय तुल्याउनु पर्ने हुन्छ र चाहिँ नि उनीहरूको पक्ष, इजरायली पक्ष नै आएर चाहिँ नि नेपाली ती कामदारहरू चाहिँ छनौट गर्छ। हाम्रो नेपाल सरकारको पनि रोभर हुन्छ त्यसमा।
प्रतिनिधि हुन्छ, हाम्रो विभागको मन्त्रालयको पनि प्रतिनिधित्व हुन्छ र उनीहरूले चाहिँ इन्टरभ्यू लिएर राम्रा खालका उनीहरूले चाहिँ 50जना चाहिँ राम्रो मान्छेहरू चाहिँ सिलेक्ट गर्छ पहिलो फेजमा। र अहिले अब त्यो सम्झौताकै चरणमा परेको हुनाले अहिले तत्कालै इजरायल पठाउँछु भनेर कसैले चाहिँ नि फेरि पैसा उठाउने सक्ने सम्भावना पनि हुन्छ। त्यसैले तपाईँहरूको यो च्यानल मार्फत म के रिक्वेस्ट गर्छु भने सबै विधिवत हिसाबले सम्झौता भइसकेपछि सूचना प्रकाशित हुन्छ, ट्रेनिङ इन्स्टिट्युसनहरू सक्रिय हुन्छन्, त्यसपछिको अवस्थामा चाहिँ विज्ञापन हुन्छ, विज्ञापन भइसकेपछि व्यक्तिहरूले चाहिँ आवेदन गर्न सक्छन् र आवेदन गरिसकेपछि इन्टरभ्यूमा अन्तर्वार्तामा उत्तीर्ण भएका व्यक्तिहरूले मात्रै चाहिँ सेलेक्सन हुन्छन्। त्यसैले अहिले इजरायल पठाउँछु भनेर कोही म्यान पावरको नाममा अथवा कसै व्यक्तिगत हिसाबले चाहिँ ठगी गर्ने प्रवृत्ति चाहिँ हाबी हुन जानु छ। त्यतातिर चाहिँ कोही पनि नलाग्नको लागि चाहिँ म अनुरोध गर्दछु। र जब चाहिँ नेपाल सरकार र एमओयु सम्झौता एग्रिमेन्ट बाइलेटरल एग्रिमेन्ट चाहिँ हुन्छ, G2G को चाहिँ पाइलट निगोसिएसनमा एग्रिमेन्ट भएको कुराहरू चाहिँ हामी सार्वजनिक मिडिया मार्फत चाहिँ सार्वजनिक पनि हुन्छ। त्यसपछि चाहिँ यो प्रक्रिया चाहिँ अगाडि बढ्छ।
कामदारको छनौटमा अंग्रेजी भाषा, उमेर, उचाइ, तौल, स्वास्थ्य आदिलाई मुख्य रूपमा हेरिने बुझिएको छ। इजरायलले पठाएको सहमति अनुसार नेपालबाट वार्षिक 1500 जनासम्म कामदार लिने जनाइएको छ। त्यसमध्ये पहिलो चरणमा 150 जना कामदार लिइने बुझिएको छ।
सरकारको चाहना पनि छ र इजरायल पक्षले पनि यसमा कन्भिन्स भइसकेको अवस्था छ। अहिले पाइलेटको रूपमा चाहिँ हो, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ होइन, हाम्रो इपिएस दक्षिण कोरियामा पठाउने बाहेक चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट अहिलेसम्म भएको थिएन। अब यसमा चाहिँ नि त्यही करिब करिब इपिएसकै मोडालिटीमा चाहिँ नि अब इजरायलमा पनि चाहिँ अब अहिले पाइलटिङको रूपमा 50 जना सुरु फेजमा र टोटल यो पाइलटिङ फेजमा चाहिँ नि 300 जना केयर गिभरहरू उनीहरूले लैजान्छ। यो सक्सेस भयो भनेदेखि चाहिँ नि फेरि हाम्रो चाहिँ एमओयु हुन्छ सरकारी पक्षबाट G2G अवधारणामा चाहिँ इजरायल पक्ष लिन चाहिँ मन्जुर गर्छ।
इजरायलमा कामदार पठाउने प्रक्रिया करिब 4 साताभित्रमा सुरु हुने बताइएको छ।
यो निर्णय पहिला त नेपाल सरकार कहाँ पुगेर निर्णय हुनु पर्यो। अहिले प्रक्रियामा यो कानुन मन्त्रालयमा ड्राफ्ट गएको छ। कानुन मन्त्रालयले सम्पादन भएर आउन साथै हामी तुरुन्तै क्याबिनेटमा थ्रो गर्छौँ। त्यसलाई क्याबिनेटले निर्णय गरेर चाहिँ अख्तियार दिन साथै हस्ताक्षर गर्ने अख्तियार दिन साथै राजदूतावाससँग हाम्रो चाहिँ पहल कदमी भइरहेको छ, वार्ता भइरहेको छ, छलफल भइरहेको छ। त्यहाँबाट हुन साथै एग्रिमेन्ट हुन्छ। उनीहरूको सरकारको तर्फबाट इजरायल राजदूत महामहिम राजदूतले चाहिँ हस्ताक्षर गर्ने भन्ने कुरो भएको छ। हाम्रो तर्फबाट पनि क्याबिनेटले जवाफ छ। त्यसपछि चाहिँ हस्ताक्षर हुनसाथ यो चाहिँ कार्यान्वयन स्टेजमा चाहिँ अगाडि बढ्छ।
नयाँ वर्ष 2072 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अध्यक्ष भानु शिवाकोटी, प्रबन्ध निर्देशक टीका शिवाकोटी तथा अञ्जली ओभरसिज सर्भिस प्राली परिवार। अध्यक्ष लोकेन्द्र राणाभाट, प्रबन्ध निर्देशक पदमराज पौडेल तथा भिजन एन्ड भ्यालु ओभरसिज प्राली परिवार। प्रबन्ध निर्देशक केपी ढकाल तथा क्याराभान इम्प्लोइमेन्ट सर्भिसेस प्राली परिवार। अध्यक्ष विष्णु श्रेष्ठ तथा डाइनामिक स्टाफिङ सोलुसन नेपाल प्राली परिवार। प्रबन्ध निर्देशक राजेश गौतम तथा गौतम इन्टरनेसनल म्यान पावर सर्भिसेस प्राली परिवार। प्रबन्ध निर्देशक भीम सापकोटा तथा बीएस ओभरसिज प्राली परिवार। प्रबन्ध निर्देशक चन्द्रबहादुर गुरुङ तथा एकता इन्टरनेसनल प्राली परिवार। प्रबन्ध निर्देशक दीपक थापा तथा सदीक्षा ओभरसिज प्राली परिवार।
दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएको मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यसै क्रममा राजधानीको गैरीधारा स्थित एएनएस एसोसिएट्स प्रालीले ल्याएको मलेसियाका लागि महिला कामदारको मागबारे तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि मलेसिया नेपाली पुरुष कामदारहरूका लागि मात्र होइन, महिला कामदारहरूका लागि समेत आकर्षक गन्तव्य बन्दै गएको छ। पछिल्लो समयमा मलेसियाका राम्रा र प्रतिष्ठित कम्पनीहरूबाट महिला कामदारहरूको समेत माग आउन थालेपछि नेपाली महिला कामदारहरूको चासो मलेसियातर्फ बढेको एएनएस एसोसिएट्स प्रालीका संचालक कुसाङ शेर्पा बताउनुहुन्छ।
मलाई त लाग्छ हुन त अब हाम्रो नेपालीको बाध्यता हो अरू देशमा जानु पनि, तर अरू देशमा जानु र मलेसियाको यो कम्पनी जानुमा आकाश पातालको फरक छ। अरू देशमा तपाईँको चाहिँ यहाँ चाहिँ जस्तै तपाईँ इजरायलको कुरा गर्नु, इजरायलमा चाहिँ इङ्ग्लिस राम्रो पढेका कामदारहरू चाहिँ तल गएर हाउसमेटमा काम गर्नुपर्ने हुन्छ है, उनीहरूको सुरक्षाको ग्यारेन्टी हुन लेबनान गएको छन्, हरेक छन्। तर यो कम्पनीमा किन चाहिँ आकाश पाताल फरक छ भने यो कम्पनीमा गइसकेपछि त्यो महिलाहरू ग्रुपिङ हुन्छ, त्यो एउटा ग्रुपमा पठाएको हुन्छ, एकजना दुईजना पठाउनु होइन, हामीले ठुल्ठुलो ग्रुपमा पठाएको हुन्छ। उहाँहरूको बस्ने व्यवस्था, उहाँहरूको सुरक्षाको व्यवस्था छुट्टै गरेको हुन्छ। त्यो भएको कारणले पनि र अहिले कमाइको हिसाबले पनि तपाईँको चाहिँ अरू देशको अहिले चाहिँ हामीले पठाएको, मैले पठाएको देशहरूको तुलनामा चाहिँ यसमा कमाइ पनि बढी हुने भएको कारणले पनि यो यसमा जानको लागि जाँदा चाहिँ धेरै राम्रो हुन्छ।
राजधानीको गैरीधारा स्थित एएनएस एसोसिएट्स प्रालीले पनि मलेसियाको रोजगारीलाई विशेष प्राथमिकता दिँदै आएको छ। एएनएसले मलेसियाका बहुप्रतिष्ठित कम्पनीहरूबाट पुरुषहरूको मात्र होइन महिला कामदारको पनि माग ल्याएको प्रबन्ध निर्देशक शेर्पाले जानकारी दिनुभयो।
मलेसियामा जति पनि पुरुषहरू जान्छ रोजगारको लागि र त्यति नै महिलाहरूको लागि पनि एउटा आकर्षक गन्तव्य रहेको र त्यहाँ कामदार, महिला कामदारहरूलाई त्यहाँ किन लिइन्छ भने ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरू जो चाहिँ इलेक्ट्रोनिक्स सम्बन्धीको काम गर्ने ठुल्ठुलो कम्पनीहरू चाहिँ महिला कामदारहरूलाई चाहिँ विशेष प्राथमिकता दिएको हुन्छ। किनभने जस्तै स्यान्डिस्कको कुरा, यो स्यान्डिस्क कम्पनीमा त्यहाँ बन्ने सम्पूर्ण सामानहरू चाहिँ एकदम मसिना मसिना इलेक्ट्रोनिक्स सामानहरू हुन्छन्, जो चाहिँ पेन ड्राइभ, हाम्रो मोबाइलमा लगाउने चिप्सहरू भए, मेमोरी कार्डहरू भए, यो चाहिँ अमेरिकन कम्पनी हो। र त्यहाँ चाहिँ त्यो प्याकिङ गर्ने सिस्टम, त्यहाँको सानो सानो त्यो फिटिङ गर्ने सिस्टम चाहिँ महिलाहरूले बढी चाहिँ रोचक र ध्यान दिएर चाहिँ गर्ने भएको कारणले पनि महिला कामदारहरूको लागि चाहिँ अहिले मलेसियाको ठुल्ठुला कम्पनीहरूको लागि चाहिँ महिला कामदारहरूलाई विशेष प्राथमिकता दिएको कारणले गर्दाखेरि यो माग आएको हो।
मलेसियाको पेनाङ स्थित सन्डिक्स स्टोरेज मलेसिया कम्पनीबाट महिला कामदारका लागि आएको यो माग निशुल्क वैदेशिक रोजगारको अवसर हो।
यो कम्पनी भनेको तपाईँको अहिले मलेसियामै छैन, यतिको राम्रो कम्पनी। त्यो भएको कारणले पनि सबै हामीले चाहिँ पहिलो रेकर्ड मान्नुपर्छ र यो चाहिँ हामीले ल्याएको फ्री भिसा, फ्री टिकट र कुनै पनि एक रुपियाँ पैसा तिर्नु नपर्ने, निःशुल्क, एकदम निःशुल्क हो। या कसैले पैसा तिरेर जानुपर्छ भन्ने छैन।
सन्डिक्स कम्पनीमा जाने महिला कामदारहरूले गर्नुपर्ने काम चाहिँ के के हो त?
महिला कामदारहरूले अघि मैले भनिहालेँ, जति पनि त्यहाँको चाहिँ इलेक्ट्रोनिक्स स्यान्डिस्कबाट प्रडक्ट हुने, स्यान्डिस्क कम्पनीमा प्रडक्ट हुने जति पनि इलेक्ट्रोनिक्सका साना साना सामानहरू हुन्छन्, जस्तै मैले अघि भने pen drive, memory card, chips, तपाईँको चाहिँ जस्तै तपाईँको यो क्यामेरामा लगाउने जुन हार्ड डिस्क हुन्छ सानो, त्यो हार्ड डिस्कहरू यिनीहरू चाहिँ उत्पादन हुन्छ। त्यसमा चाहिँ महिलाहरूले काम गर्न सक्ने भएको कारणले गर्दाखेरि र सजिलो भएको कारणले गर्दाखेरि हामी चाहिँ महिलाको माग भएको र हामीले पनि महिला चाहिँ कामदार चाहिँ पठाउन चाहेको।
मलेसियाको सन्डिक्स कम्पनीमा महिला कामदार कम्तीमा एसएलसी पास भएको अथवा +2 भएको हुनुपर्ने तथा अंग्रेजी राम्रोसँग लेख्न र बोल्न सक्ने हुनुपर्ने एएनएस का प्रबन्ध निर्देशक शेर्पाले उल्लेख गर्नुभयो।
योग्यता चाहिँ इङ्ग्लिस पढ्न र लेख्न चाहिँ हुनैपर्छ है, चाहे 8 क्लासै किन नहोस् केही छैन, तर बोर्डिङ स्कुल पढेको अथवा चाहिँ सरकारी स्कुलबाट पनि एसएलसी पास भएको, जसले इङ्ग्लिस लेख्न र पढ्न सकोस् र बोलेको बुझ्न सकोस् इङ्ग्लिसमा।
काम र कमाईका हिसाबले सन्डिक्स कम्पनी निकै राम्रो कम्पनी मानिन्छ। बेसिक सेलरी मासिक 900 रिङ्गेट भए पनि कम्पनीले खानाका लागि चामल फ्री, तरकारीका लागि मासिक 50 रिङ्गेट, एटेन्डेन्स बोनस 60 रिङ्गेट लगायतका सुविधाहरू रहेको कम्पनीले जनाएको छ।
अहिले लगभग 17-18 वर्ष भइसक्यो होला मलेसियामा चाहिँ कामदारहरू पठाएको, त्यो मध्येको चाहिँ फर्स्ट रेकर्ड हो, पहिलो चाहिँ राम्रो डिमान्ड हो स्यान्डिस्क भनेको। तपाईँ सुन्नुभएको छ अहिले मलेसियामा प्रत्येक कम्पनीले लेभी काट्छ, त्यहाँ ट्रान्सपोर्टेसन काट्छ, हरेक काट्छ। यो कम्पनीले तपाईँको चाहिँ बेसिक स्यालेरी 900 को साथै तपाईँको चाहिँ लेभी फ्री, खाना बस्न फ्री, त्यहाँ खानाको लागि चामल फ्री राखेको छ र तरकारीको लागि 50 रिङ्गेट, त्यसपछि day shift allowance 4 ringgit, night shift allowance 10 ringgit, तपाईँको चाहिँ बोनस महिनामा एटेन्डेन्स एलाउन्स 60 रिङ्गेट र एक वर्ष पुगेपछि अर्को एक महिना एक्स्ट्राको चाहिँ बोनस दिने। तपाईँ कुनै कम्पनी सुन्नुभएको छ?
महिला कामदारहरू कम्पनीको प्रतिनिधिबाट लिइने अन्तर्वार्तामा पास भएपछि नेपालमा नै तालिम दिएर काम सिकाउने र तालिमको बेलामा समेत कम्पनीले तलब दिने एएनएसका संचालक शेर्पाले स्पष्ट पार्नुभयो।
कम्पनीको प्रतिनिधि नै यहाँ आएर पास भइसकेकोहरूलाई, जो चाहिँ मेडिकल पास भइसकेको छ त्यो व्यक्तिहरूलाई कम्पनीबाट नै मान्छेहरू आएर, जस्तै अहिले मेरो पुरुषहरूको चाहिँ त्यहाँ क्लास भइरहेको छ, पुरुषहरूको जुन आन्ध्रप्रदेश सिद्धिसक्यो पुरुषहरूको क्लास भइरहेको छ। अब महिलाहरूलाई पनि त्यहाँ क्लास लिँदाखेरि इङ्ग्लिसमा क्लास दिइन्छ, त्यहाँ प्र्याक्टिकल हुन्छ तपाईँको। जुन चाहिँ अहिले जुन क्लास भइरहेको छ ट्रेनिङ, त्यहाँ चाहिँ कम्पनीले नै सम्पूर्ण खाना बस्नको व्यवस्था लगायत तपाईँको चाहिँ यहाँ 3 हप्ता ट्रेनिङ गरेको पनि 900 रिङ्गेट बेसिक स्यालेरी दिने गरी क्लास दिइरहेको छ। र अब आउने महिला कामदारहरू जति पनि दिदीबहिनीहरू छ आउनुहुन्छ भने जसले चाहिँ इङ्ग्लिस पढ्न र लेख्न जानेको छ भने उहाँहरूले चाहिँ आन्तर्वार्ता दिनु पाउनुहुनेछ।
हावापानी, राम्रो कमाई र खुला वातावरण एवं सुरक्षा जस्ता कारणहरूले राम्रो योग्यता भएका महिला दिदीबहिनीहरू खाडी मुलुकहरूमा भन्दा मलेसियामा कम्पनीमा काम गर्न जानु उपयुक्त हुने सल्लाह छ व्यवसायी शेर्पाको। एएनएसले मलेसियाको सन्डिक्स कम्पनीबाट free visa, free ticket, service charge free र लेभी समेत फ्री भएको माग ल्याई वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर माग सार्वजनिक गरेपछि अहिले सो कम्पनीका लागि भइरहेको प्री अन्तर्वार्तामा सामेल हुने महिला कामदारहरूको भीड लागेको देख्न सकिन्छ। फाइनल अन्तर्वार्ता यही वैशाख 6 गते एएनएस एसोसिएट्सको गैरीधारा स्थित कार्यालयमा हुने भएको छ।
हजुर, हाम्रो चाहिँ अहिले फ्री अन्तर्वार्ता चाहिँ भइरहेको छ। मलेसियामा अहिले चाहिँ यो इलेक्ट्रोनिक्स कम्पनीहरूमा किन फ्री हुँदैछ भने एउटा सानो जानकारी गराउन चाहन्छु। र यहाँ तपाईँलाई थाहा छ मलेसियाको जुन दर रेट भनेको 80,000 सरकारले तोकिएको छ, तर किन अहिले आएर चाहिँ पुरुष महिलाहरूलाई हामी किन फ्रीमा पठाइरहेको छौँ भन्ने सन्दर्भमा यहाँ कति साथीभाइहरूलाई चाहिँ भ्रम पर्न सक्छ। किन फ्रीमा भने मल्टिनेसनल इलेक्ट्रोनिक्स कम्पनीहरूले जति पनि चाहिँ कामदार आफ्नो कम्पनीमा अर्को देशबाट चाहिने हो भने त्यो सम्पूर्ण खर्च त्यो कम्पनीले बेहोर्नुपर्छ भनेर चाहिँ एउटा तपाईँको चाहिँ इन्टरनेसनल एउटा EICC भन्ने एउटा चाहिँ संस्था छ। त्यो EICC राखेको यो रुललाई त्यो मल्टिनेसनल इलेक्ट्रोनिक्स कम्पनीहरूले फलो गरेन भने त्यो कम्पनीले उत्पादन गरेको सामान अन्य देशमा बेच्न पाइँदैन, त्यो प्रतिबन्ध लगाएको छ। त्यो भएको कारणले अरू व्यवसाय र सरकार हामी सबैले चाहिँ म के भन्न चाहन्छु भने अबदेखि इलेक्ट्रोनिक्स कम्पनीको लागि तपाईँ हामीले त्यहाँ कमिसन पठाएर पैसा तिरेर पठाउनु पर्दैन। जति पनि इलेक्ट्रोनिक्स कम्पनीहरूमा चाहिँ यहाँबाट चाहिँ विदेशमा जान्छ त्यो सबै EICC rule, EICC member भएको कारणले हामीले फ्री अफ कस्टमा चाहिँ मान्छे पठाउन सक्नुपर्दछ।
मलेसियाको बहुप्रतिष्ठित स्यान्डिक्स कम्पनीका लागि महिला जनरल वर्करहरूको प्री अन्तर्वार्ता एएनएस एसोसिएट्सको गैरीधारा स्थित कार्यालयमा धमाधम भइरहेको छ। यदि तपाईहरूमध्ये कोही मलेसियाको बहुप्रतिष्ठित स्यान्डिक्स कम्पनीमा काम गर्नका लागि योग्य र क्षमतावान महिला कामदार हुनुहुन्छ भने एएनएस एसोसिएट्समा छिटोभन्दा छिटो सम्पर्क गर्ने हो कि? पछिल्लो समयमा वैदेशिक रोजगारीका लागि नेपाली सुरक्षा गार्डहरूको माग बढ्दै गएको छ। मलेसिया र खाडी मुलुकहरूमा नेपाली सेक्युरिटी गार्डहरूको माग बढ्दै गएको हो। खाडी मुलुकहरू मध्येमा पनि युएई स्थित स्पार्क सेक्युरिटी कम्पनीमा नेपाली सेक्युरिटी गार्डहरूको आकर्षण बढ्दै गएको देखिन्छ। यही तथ्यलाई मध्यनजर गरेर राजधानीको एयरपोर्ट कालीमाटी डोल स्थित स्यारोन म्यानपावर सर्भिसेस प्रालीले युएईको स्पार्क सेक्युरिटी कम्पनीबाट 100 जना पुरुष सेक्युरिटी गार्ड तथा 50 जना महिला सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। यस कम्पनीमा सेक्युरिटी गार्डहरूको मासिक तलब बेसिक 2000 AED अर्थात नेपाली 52,000 रहेको र कम्पनीको नियम अनुसार ओभरटाइम र अन्य सुविधा पाइने भएकोले राम्रो कमाई हुने कम्पनीको दावी छ। युएईको स्पार्क सेक्युरिटी कम्पनीमा सेक्युरिटी गार्डमा जान चाहने पुरुष तथा महिला सेक्युरिटी गार्डका उम्मेद्वारहरू कम्तीमा SLC pass हुनुपर्ने, अंग्रेजी राम्रोसँग लेख्न, पढ्न र बोल्न सक्ने हुनुपर्ने तथा उमेरको हकमा 21 वर्षदेखि 40 वर्षसम्मको हुनुपर्ने कम्पनीले जनाएको छ। सेक्युरिटी गार्डका लागि युएईको नियम अनुसार PSBD परीक्षा उत्तीर्ण हुनुपर्ने कम्पनीले स्पष्ट पारेको छ।
अहिले स्यारोन म्यान पावरमा स्पार्क सेक्युरिटी गार्डका लागि प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता भने झापामा वैशाख 4 गते र काठमाडौँमा वैशाख 6 गते हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरूमध्ये कोही युएईमा स्पार्क सेक्युरिटी कम्पनीमा काम गर्न जान चाहने पुरुष सेक्युरिटी गार्ड वा महिला सेक्युरिटी गार्ड हुनुहुन्छ भने स्यारोन म्यान पावर सर्भिसेस प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 र मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि पूर्ण उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।